ओहो नि, यो हो कि मैले खास फोटो बनाउन खोजेको चाहिँ टक्क लगाएर। ओहो गीत त के जस्तो झकास छ त यार। नमस्ते सबैजनालाई, welcome back to my channel. आजको भिडियोमा पनि स्वागत गरिसकेँ। कस्तो बजाएको त नि बिहान बिहानै बिहान त भएन कि खास के भाषा हो यो, भाषा चाहिँ के हो अब त थाहा नै भएन। ल अहिले चाहिँ म दिदीको घरमा आएको थिएँ, अनि दिदीको घरमा आएर पनि यसो भेटघाट गरेर चाहिँ म माउलाई फर्किन्छु। माउलाई फर्केर चाहिँ म घर जान्छु आज चाहिँ, किनकि म 3 दिन भइसक्यो कि आएको। यहाँनिर चाहिँ एउटा चिज छ, त्यो चाहिँ अहिले उतैतिर गएर देखाउँछु, हातले देखाउनु मिल्दैन नि त। यो चाहिँ आज बिहान बिहानै बनाएको क्या, सानैदेखि बनाउनु मन लाग्थ्यो, कहिले पैसा पुग्ने कहिले नपुग्ने त्यस्तै भएर के। उता गएर बोल्छ अनि यहाँ चाहिँ कस्तो बजाइरहेको म्या, मुखै छाडेर बोल्नुपर्छ क्या यार। सो अहिले चाहिँ म घर आएर पनि नुहाइधुवाइ गरेर फ्रेस भएर चाहिँ अहिले म सुत्न लागेको छु होइन। अनि अब नुहाइधुवाइ नगरेको भन्दा पनि गरेको भन्दा पनि विश्वास लाग्दैन होला। अनि जे होस् अब त्यो लागोस् नलागोस् थाहा भएन, त्यो क्लियर फेस देख्दाखेरि तपाईँलाई थाहा भइसक्नु पर्ने हो। र आज चाहिँ हाम्रो कति 14-15 दिन भयो, 15 दिनमा चाहिँ हात हाम्रो यत्तिको चल्ने भयो, हाम्रो नै मेरो यत्तिकोसम्म चले भनौँ न। ल त्यही हो। ल अब म चाहिँ तपाईँहरूसँग भोलि बिहान भेट्छु है त। This is the next day र अहिले चाहिँ अर्को दिनको सुरुवात भइसकेको छ। र अब खानासाना खाएर यताउता गरेर टक्क लाएर बसेको। अनि हिजो चाहिँ मैले एउटा सामान लिएर आएको थिएँ नि त, यहाँ यस्तो गरेर त्यो घर घर देखाउनु बिर्सिएछु कि म त ल्वात्तै। अनि त्यही भएर चाहिँ अब यसो चाहिँ त्यो देखाऊँ कि भनेर भनेको, लाइन पनि छैन, चार्ज पनि छैन, खासै धेरै बेर त त्यो टकिङ गर्न मिल्दैन। लाइन आयो आएन अझै, टकिङ गर्न त मिल्दैन, जस्ट यसो है त। हिजो चाहिँ यो मैले यसो बनाएर ल्याएको थिएँ कि मैले धेरै दिनबाट बनाउने। यो चाहिँ मैले हिजो अब हिजो नै अब प्रायः जसो अहिले त हातले समाउनु मिल्छ है, यताको हातले। ए आया मिलेन अहिले त, आया मिल्थ्यो त्यहाँ मिलेन जस अब कहिलेकाहीँ मिल्छ अकल चुकल। अनि यो चाहिँ मैले हिजो अब धेरै हिजोभन्दा पनि मैले धेरै पहिला कामहरू गरेँ, यताउता गरेँ, अकडम बकडम आउँ गरेर पनि यो फोटो बनाउन बहुत कोसिस गरेको थिएँ तर सकेन। हिजो चाहिँ अब जे होस् अब उपचार गर्ने क्रममा केही पैसा रकमहरू जम्मा गरेर अब गरौँ न त होइन, अब के नै छ र भनेर पैसा चाहिँ अब आइहाल्छ जति पनि, अब कमाउँला बिस्तारै भनेर जस्ट अहिले चाहिँ यो मैले तर हल्लै रहेछ कि यो फोटो बनाउनु लगाएको। ए उल्टै पुल्टै के छ, यो हो कि मैले खास फोटो बनाउनु खोजेको चाहिँ टक्क लगाएर। ऊ चाहिँ मम्मी हो हजुर, बा त होइन, बाको छोरो होला नि। त्यही त। ल अब यो चाहिँ टक्क लगायो, यो चाहिँ म सानामा, अनि यो चाहिँ मम्मी। यो चाहिँ मैले धेरै पछि बनाएँ, बनाउने भनेर थिएँ। अब दसैँको फोटोहरू पनि दामी दामी खिचेर जे होस् निकाल्ने भन्ने कि कार्यक्रम चलिरहन्छ, त्यही हो। अब कस्तो लाग्यो नि मम्मीलाई? मम्मी कस्तो लाग्यो नि? अन्त म कस्तो थिएँ सानामा, ओहो नि म त अहिले पनि हेर्छु नि अन्त सानैदेखि हो क्या म त, यी त जन्मजातै पाएको मान्छे हो।
एकछिन नगर त।
के पुरा साइलेन्ट भएको त। ल यता चाहिँ हाम्रो आज चाहिँ जमरा रोप्ने, हिजो जमरा छर्ने भन्नाले हिजो त मैले कता कता देखेको थिएँ कि मैले जमरा छर्ने भन्ने यताउता देखिसकेको थिएँ। यता चाहिँ आज बल्ल यस्तो तरिकाले छ कि। ल हेर्नुहोस् त अब किन र खैरमा छरेको।
यहाँ पूजा गरेर छ।
सो अहिले चाहिँ म यस्तो मासु अहिले चाहिँ म कस्तो छ्या अहिले चाहिँ म मासु लिन जानु लागेको छु। मासु अर्डर गरेको भन्नाले अर्डर भन्नाले जे होस् होम डेलिभरी हुन्छ कि हाम्रो चाहिँ अङ्कलले मासुहरू चाहिँ जे होस् घरै घरै ल्याइदिनुहुन्छ। सो मासु लिन जाऊँ भनेर गएको, पूजा हुँदैछ। जे होस् अहिले मम्मीलाई अहिले गर्नु म आएपछि भनेको, त्यो चाहिँ अहिले म देखाइहाल्छु, तपाईँ नडराउनु कि म सब देखाउँछु कि। अब त्यो बेकारमा डराएर यार, हात त जे होस् पहिलाको जस्तै भइरह क्या, पहिला जस्तो नर्मल थियो नि त उस्तै। यहाँमा चाहिँ मासु पनि आइसक्यो, अब यसरी समाएर लिएर जानु सकिन्न होला, हामी त भयो सकिन्न।
नसक्ने कामलाई चाहिँ त्यो बलै गर्नु हुने, किनकि भर्खर सेट हुँदैछ नि त। अहिले त जे होस् पहिलाभन्दा फ्रिडम भयो कि हात चाहिँ। ल भयो पूजा, ल न पैसा।
चाउचाउ पनि रातो छ, सेउ छैन अरे।
यो त स्टाइलै पार्नु भयो त धेरै। अलि लोकाचारै भएन र। अस्ति अस्ति त केराको पातमा उ त्यहाँ राखेको मान्छे अहिले त्यस्तो त्यस्तो त गर्दैन कसैले पनि। हाँ मम्मी, यस्तो त कसैले पनि गर्दैन है। खै त जमरा केमा रोप्ने त? अय्या बा, कति सम्झेको हो, एकछिन त नसम्झे पनि हुन्थ्यो नि होइन मम्मी?
कस्तो गराउँछ
तल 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 झार्नु, लु तल, ओहो माथि।
जानिछु। मुनिहरूलाई थुन्ने होइन, होइन के
आइया ल, यो चाहिँ कहाँको माटो हो त? हँ,
बाटाको
कालो माटो मेरा। यस्तो छ हाम्रो चाहिँ जमरा रोप्ने तरिका चाहिँ। तरिका त पहिला पहिला घाँसाङको सुँघ्ने, तर अहिले चाहिँ तरिका बहुत चेन्ज भएछ कि किन खै मम्मीलाई के जोक चढेर अब के हो खास।
दुइटामा राख्ने होला कि एउटा राख्ने होला। मोबाइल त्यहीँ राखिदिएछ त। बोकेलाई पल्लो झेलमा।
आमा
हे भगवान, सबै सुख सन्तोष दुःख।
एकैछिन बस्दा बस्दा यहाँ त पसिना पसिना भयो यार। ओहो नि, के हो यो? यो त तरकारी चढाएनै मानेको त किरा सेरा रहेछ त्यस्तै देखिरह। ल त नि अब यसो पूजासाजा भइरहेको यता चाहिँ जमरा चाहिँ यसरी टक्क लगाएर छर्ने, त्यहाँ त्यहाँ त मजाले पुग्छ। तर पहिला पहिला हामीले त यहाँ के हुन्थेन, ऊ त्यहाँनिर छरिन्थ्यो क्या, ऊ त्यहाँनिर आमाले पुरै केराको पातमा टक्क लस्क यस्तो दामी हुन्थ्यो कि। अहिले चाहिँ बौतामा फर्स्ट टाइम देखिरहेको। ए मकै पनि रहेछ त फेरि। ओहो नि, ल ल ल, अघि जस्तो गर्नु त त्यस्तै गर्नु। ल धुने आमा
हे भगवान, सबै भगवानहरूले रक्षा गर्नु।
भएन है, सुत्नु भयो क्या। यता फेरि टिकटक चलिरहेको त्यही भएर। भगवान्कै नाम। फेरि हाले चाहिँ गर्नुहुन्छ, पानी हाले चाहिँ गर्नुहुन्छ, अघि नै हालिसक्यो।
बाबु छ क्या रातो।
अँ त्यही त, तपाईँको नाटक सब थाहा नि त। भयो, हात दुख्यो यार, यता अड्काएर यस्तरी तरिकाले बनाइदिएको।
So this is a third day र अहिले चाहिँ म यत्तिकै बिस्तारामा छु, किनकि हात पनि दुखिरहेको, बिहान पख हात दुख्छ क्या, पुरै हात कक्रक्क बनाउँछ। ल त्यही हो। ल अब भ्लग चाहिँ अब गडाङगुडुङ पारेर हालेको छु, जे होस् एडजस्ट गरेर हेर्नु होला। त्यो 3 दिनको छ र अब चाहिँ भ्लग चाहिँ डेली नै आउँछ भनेको, अनि सकेको छैन कि हातले चाहिँ कस्तो गाह्रो भइरहेको छ कि त्यो अब पछि नै कुरा गरौँला। सो आजको भ्लग चाहिँ यति नै भयो। तपाईँलाई कस्तो लाग्यो? Thanks for watching my video भन्दै बिदा हुन चाहे। हस् त, बाई बाई। यसले चाहिँ गर्छु, बाई बाई।